रियालिटी सो शार्क ट्याङ्क नेपाल यही असार 18 गतेदेखि हरेक बुधबार र बिहिबार राति 9 बजेदेखि हिमालयन टिभीमा प्रसारण हुने भएको छ। कुनै पनि व्यवसाय गर्न हामीहरूलाई पुँजीको जरुरत पर्छ र त्यो पुँजी हामीहरूलाई कार्यक्रमका निवेशक जजहरू जसलाई सार्क भनिन्छ उनीहरूले दिन्छन् र त्यसको बदलामा स्टार्टअपको इक्विटी, हाम्रो बिजनेसको इक्विटी यानि कि सेयर लिने गर्दछन् र सेयरको साथसाथै उनीहरूले हामीहरूलाई मेन्टरसिप पनि दिन्छन्। मेन्टरसिप भनेको हाम्रो बिजनेसलाई अगाडि कसरी बढाउने, हाम्रो बिजनेसलाई नेपालदेखि बाहिर कसरी लग्ने, किनकि उहाँ सार्कहरूको धेरै राम्रो कन्ट्याक्टहरू हुन्छ। यदि उहाँहरूले हाम्रो बिजनेसमा, हाम्रो स्टार्टअपमा उहाँहरूले इन्भेस्ट गर्नुभयो भनेपछि हाम्रो एक त यसै पनि मार्केटिङ हुने भयो हाम्रो बिजनेसको र कस्टमर ल्याउनलाई, कस्टमर एक्विजिसन गर्नको लागि हामीहरूलाई उहाँहरूको मेन्टरसिपको धेरै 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 नै जरुरत पर्ने गर्दछ। आजको यस भिडियोमा म हजुरहरूलाई शार्क ट्याङ्क नेपालको फर्मेट, सार्कहरूले गर्न लागेको लगानीको रकम र 5वटा सार्कहरूको पुरा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। शार्क ट्याङ्क नेपालको फर्मेटको कुरा गर्नुपर्दा हामीसँग टोटल 20वटा एपिसोडहरू हुनेछन् र 20वटा एपिसोडमा 100 जना उद्यमीहरूले आफ्नो स्टार्टअप सार्कहरूको अगाडि गएर पिच गर्नुहुनेछ। यहाँ पिच भनेको आफ्नो बिजनेसको बारेमा भन्नुहुन्छ उहाँहरूले, यो बिजनेसको मार्केट कति छ नेपालमा, होइन, फ्युचरमा गएर हामीहरू कुन लेभलसम्म पुग्न सक्छौँ, फ्युचरमा गएर हामीहरूले कति लेभल कति मार्केटहरू क्याप्चर गर्छौँ, यो सबै डिटेल, साँचो साँचो डिटेलहरू सार्कहरूको अगाडि भन्नुहुनेछ र सार्कहरूलाई उहाँहरूको बिजनेस मन पर्यो र भविष्यमा गएर यो बिजनेसलाई कमाएर दिन्छ जस्तो उहाँहरूलाई लाग्यो भनेपछि उहाँहरूले आफ्नो फन्ड यानि कि पैसा निवेश गर्नुहुनेछ र त्यसको बदलामा के लिनुहुनेछ, इक्विटी लिनुहुनेछ। र यो हाम्रो इस्टिमेट अनुसारले यो 20वटा एपिसोडमा करिब 35 देखि 40 करोड यो सार्कहरूले लगानी गर्ने इस्टिमेट दिएको छ। यस शार्क ट्याङ्क नेपालमा हामीहरूले 5वटा शीर्ष जजहरू देख्न सक्छौँ। जजहरू भन्नाले यहाँ सार्कहरू। पहिलो नम्बरमा हुनुहुन्छ हेमराज ढकाल। उहाँ आइएमई ग्रुपको सहसंस्थापक यानि कि को-फाउन्डर हो र कम्पनीको म्यानेजिङ डाइरेक्टर पनि उहाँ नै हो। उहाँको शैक्षिक योग्यताको कुरा गर्नुपर्दा उहाँ त्रिभुवन विश्वविद्यालयबाट एमबिएस उत्तीर्ण हुनुहुन्छ भने एमआइटीबाट उद्यमशीलता सम्बन्धी मास्टर कार्यक्रम पुरा गर्नुभएको छ र लन्डन बिजनेस स्कुलबाट उहाँले व्यवसाय विकास फोरममा भाग लिनुभएको छ र हार्वर्ड बिजनेस स्कुलमा व्यवस्थापन कार्यक्रम पुरा गर्नुभएको छ। र उहाँको नेटवर्थ, उहाँको कुल सम्पत्तिको कुरा गर्नुपर्दा उहाँको कुल सम्पत्ति करिबन 80 करोड रुपियाँ अनुमानित गरिएको छ। त्यसै गरी हाम्रो दोस्रो सार्क हुनुहुन्छ क्याबिनेट श्रेष्ठ। उहाँ अग्नि ग्रुपको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ भने उहाँको शैक्षिक योग्यताको कुरा गर्नुपर्दा Mount Hermon Saint Joseph College दार्जिलिङबाट उहाँले प्रारम्भिक शिक्षा हासिल गर्नुभएको छ। त्यस्तै गरी उहाँको नेटवर्कको कुरा गर्नुपर्दाखेरि 100 करोडको आसपास अनुमानित गरिएको छ। त्यसै गरी हाम्रो अर्को सार्क हुनुहुन्छ सौरभ ज्योति। उहाँ चाहिँ नि पद्मा ज्योति ग्रुप अफ कम्पनीजको चेयरम्यान हुनुहुन्छ र उहाँको शैक्षिक योग्यताको कुरा गर्नुपर्दा BMS college of engineering बेङ्गलोरबाट degree हासिल गर्नुभएको छ र उहाँको कुल सम्पत्ति यानि कि नेटवर्कको कुरा गर्नुपर्दा 80 करोडदेखि 90 करोड अनुमानित गरिएको छ। त्यस्तै गरी हाम्रो चौथो नम्बरको लेडी सार्क हुनुहुन्छ रितु सिंह वैद्य। उहाँ भोथ VOITH ग्रुपको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। भोथ ग्रुप भन्नाले Vaidya organisation of industries and trading house. उहाँको शैक्षिक योग्यता चाहिँ डिस्क्लोज कहीँ पनि गरिएको छैन र उहाँ चाहिँ मिस वर्ल्डको 5th runner up र मिस एसियाको 2nd runner up र मिस इन्डिया युनिभर्सको फर्स्ट रनर अप पनि हुनुहुन्छ। उहाँको मैले भनिसके अगाडि शैक्षिक योग्यताको त्यसरी सार्वजनिक कहीँ पनि गरिएको छैन र उहाँको कुल सम्पत्ति 70 करोड अनुमानित गरिएको छ। र हाम्रो पाँचौँ सार्क हुनुहुन्छ आनन्द बगरिया। उहाँ निम्बुस ग्रुपको सहसञ्चालक यानि कि को-फाउन्डर र म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। उहाँको शैक्षिक योग्यता कहीँ पनि सार्वजनिक गरिएको छैन र उहाँको कुल सम्पत्ति करिबन 110 करोड अनुमानित गरिएको छ। ल अब म मेरो अरू भिडियोहरूमा यो शार्क ट्याङ्कमा आउने हरेक बिजनेसहरूको बारेमा विश्लेषण गर्नेछु। यदि हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि मेरो युट्युब च्यानल करकिरोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।